हामीसँग छुटेर गएको साथीहरू पनि हुनुहुन्छ टिम कार्टुन, उनीहरू पनि अब भिडियोमा छ। सबैजनालाई thank you so much यो भिडियोमा त्यहाँसम्म पुऱ्याइदिएकोमा। अनि त्यसपछि अब
आकाश।
सबैभन्दा सुरुमा यहाँ दुईवटा केक रहेको छ। दुईवटा केकमा के भनेको छ भने
गाजलु आँखा झिमझिम परेली गरेर हेर्दैमा यो मलाई कन्ट्रोल गर्न सकिन फसेछु बोलीमा।
आफू पहिला चिन्न जरुरी छ भने मैले के गर्दैछु, मैले आफ्नो अब आफूले एउटा ड्रिम हुन्छ नि, हजुरको सबैको आफ्नो आफ्नो ड्रिम हुन्छ, तर ड्रिमको लागि त गर्नु पऱ्यो नि त। जब गर्दैन भने आफूमा होपलेस भइहाल्छ, मेरो केही हुँदैन भने। अब गाह्रो भयो भने त्यो कोर्सहरू पढेर बस्छु क्या, एकदमै धेरै हुन्छ नि आफूलाई चित्त बुझाउनलाई।
ए नानीले इन्करेज गर्थ्यो होला, नानी
ऊ त अब गरिहाल्छ नि, ऊ त फर्स्टै भइहाल्यो नि,
म त
सबभन्दा मेनै नानी रहेछ होइन, इन्करेज गर्ने, सम्हाल्ने होइन।
होइन, त्यो बेला त तर म एकदमै उ भइसकेको थिएँ क्या, उहाँले सम्हाल्नु भयो।
हामी छौँ हामी छौँ भनेर हुन्छ नि, टेन्सन नलिई। म चाहिँ यहाँ आउँदैन थिएँ क्या, अब बाहिरै बस्दिन्थेँ क्या आनन्दले।
उहाँ देखेर छक्क पर्छु क्या, यति स्ट्रङ म्यान हुनुहुन्छ होइन। अब त्यस्तो गाह्रो टाइममा पनि म त हारै खाइसकेको थिएँ क्या। अब उहाँले चाहिँ अनि होइन गर्नुपर्छ, हामीले आफूले आफूलाई प्रुभ गर्नुपर्छ भनेर कति इन्सपायर गर्नुभयो होइन, कति कति आँट दिनुभयो क्या। अनि जो
यहाँहरू सबैजनालाई स्वागत छ। हामी फाइनली सानो एउटा रमाइलो खुसियाली अलि यो के भन्नु नि, यो खुसीको पुरा माहौललाई अलिकति सेलिब्रेट गर्नका लागि हामी जम्मा भएका छौँ। खासमा कार्टुन क्रुजको अफिसमा यो माथिल्लो फ्लोरमा छौँ। किनभनेदेखि नेपालमा पहिलो पटक भीमफेदी गाइज अनि र the cartoon cruise पहिलो पटक सँगै एउटा भिडियो बनेको थियो, जुन ऐतिहासिक भन्नुपर्छ। किनभने डान्समा एउटा आफ्नो आफ्नै पहिचान बनाएको दुईवटा क्रु मिलेको यो इतिहासमा पहिलो पटक थियो। र त्यो ग्रुपले बनाएको एउटा गीत जसमा चाहिँ आशुसेन लामाको शब्द सङ्गीत स्वर रहेको थियो र त्यो गीत चाहिँ अहिले युट्युबमा 1 करोड पटक हेरिएको छ, यानि कि 10 मिलियनभन्दा धेरै भ्युज गइसकेको छ। र यसो 10 मिलियन भ्युज अथवा करोडौँको दर्शक कमाएपछि यो खुसियाली साट्नको लागि सानो प्रोग्राम अर्गनाइज गरेको छ। आशुसेन लामा भनेको चाहिँ निकै पुराना सङ्गीतकार हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ। उहाँले चाहिँ विगत 1.5 दशकदेखि सङ्गीत क्षेत्रमा लाग्नु भएको छ र उहाँले चाहिँ प्रशान्त तामाङ, अर्क्यानम, मन यो मेरो हुरुकै जाने भयो लगायतका थुप्रै गीतहरू प्रशान्त तामाङलाई गीत गाउन लागेपछि पछिल्लो पुस्ताका बुद्ध लामासँग लाएसम्म, नेपाल आइडलका बुद्ध लामासम्मलाई पनि गीत गाउने चान्स दिइसक्नु भएको छ अथवा सङ्गीत गरिसक्नु भएको छ। त्यति मात्रै नभएर उहाँ आफै एउटा राम्रो गायक हुनुहुन्छ। उहाँको स्वरमा रहेको गीत फ्लप सङ, टाइटल चाहिँ फ्लप सङ तर चाहिँ हिट भइसकेको गीत करोड क्लबमा पुगेको छ। र यसैको अलिकति केक काट्ने कार्यक्रम छ र हामी यहाँ कार्टुन क्रुको नयाँ मेम्बर अनि सरोज आसमा सहित सम्पूर्ण मेम्बरहरूलाई यहाँ welcome गर्न चाहन्छु। अनि जुनियर कार्टुन क्रु पनि रहेको छ, welcome सबैजनालाई। र यो खुसियालीमा सबैजना तपाईँहरूसँग भेटघाट गरेर कुराकानी गर्न पाउँदा खुसी भएको छ। र सबैभन्दा सुरुमा यहाँ दुईवटा केक रहेको छ। दुईवटा केकमा के भनेको छ भने भीमफेदी गाइज एन्ड आकाश थापा, उतापट्टि छ कार्टुन क्रुज अनि आशुसेन लामा अप सङ भनेर दुईवटा केक ल्याइएको छ। दुईवटा केक किन ल्याइयो, यो कसको ग्रान्ड डिजाइन हो होइन, देशी विदेशी प्रतिक्रियावादी र घरेलु यथास्थितिवादीको गम्भीर चलखेल हो कि के हो होइन। अब many many congratulations, many many congratulations, बधाई छ, बधाई छ, बधाई छ।
नमस्ते, म आशुसेन लामा। आज चाहिँ हामी सेलिब्रेट गर्दैछौँ फ्लप सङको र गरिसक्यौँ, that's right, हामीले गरिसक्यौँ र केक पनि खाइसक्यौँ र भाइ बहिनीहरू पनि आउने क्रम जारी छ र मलाई खुसी लागेको छ।
तपाईँहरू पनि अब मिडिया साथीहरू सबैजना आइदिनु भयो, एकदमै एउटा सानो सेलिब्रेसनलाई यति होइन राम्रो बनाइदिनु भयो।
अब
र हाम्रो कार्टुन्स क्रुको एकदमै भनौँ न हाइटमा पुगेको यो गीत पनि आज सेलिब्रेसन गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ।
यता यहाँबाट देख अनुहार हेरेर क्यामेरामा देखिने गरेर उसलाई पनि अटाइदेऊ त्यहाँ।
र thank you so much Saroj, र thank you so much बहिनी होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु क्रु मेम्बरलाई, कार्टुन्स क्रुलाई र हामीले छुटाउनै नहुने भीमफेदी गाइज अल्सो, अनि
Thank you दाइ।
आकाश थापा भाइ,
आकाश थापा भाइ र बहिनीहरू पनि आज साथमा छ नानी हाम्रो होइन।
आकाश थापा,
यो विषयमा चाहिँ जे होस् मैले यति मात्रै भन्न चाहन्छु, thank you so much coming भन्न चाहन्छु, किनभने यो सेलिब्रेसनमा हामी सबैले 10 मिलियन क्रस गरेको सेलिब्रेसनमा हामीले यसरी गेट टुगेदर हुन पाउँदाखेरि धेरै खुसी लागेको छ।
कार्टुन्सको जुनियर
र अरू बाँकी जानकारी हाम्रो सरोजजीले भन्दै हुन्छ।
स्पेसल अडियन्सलाई
फर्स्ट अफ अल त तपाईँहरू सबैजनालाई thank you so much होइन, हजुरहरू आइदिनु भयो, अब सानो सेलिब्रेसन थियो जस रमाइलो बनाइदिनु भयो। अनि अब मेन अब हाम्रो यही अब फ्लपसँगै कुरा गर्दाखेरि अब भीमफेदी गाइज धेरै धेरै thank you so much होइन, आज नआइदिए पनि। अनि प्लस हामीसँग छुटेर गएको साथीहरू पनि हुनुहुन्छ टिम कार्टुन, उनीहरू पनि अब भिडियोमा छ, सबैजनालाई thank you so much यो भिडियोमा त्यहाँसम्म पुऱ्याइदिएकोमा। अनि त्यसपछि अब हाम्रो यहाँ बहिनी छ अनुष्का, जुक्ति भाइ, अनि त्यसपछि आकाश थापा, जो सबैजनालाई thank you so much.
आकाश भाइ, अनुष्का।
यो भिडियो यत्तिकै पुग्दैन थियो, सबैजनाको मेहनतले पुग्यो हो। सो हामी सबैजनालाई अनि प्लस अब हाम्रो अहिले कार्टुन स्कुलमा न्यू मेम्बरहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि welcome होइन।
र न्यू मेम्बरलाई पनि welcome.
वाउ, न्यू मेम्बरहरू बधाई छ सरोज।
बधाई छ।
आकाशमा के भन्नुहुन्छ?
त्यही हो, अब हामी दुईजनाको एउटै कुरा हुन्छ होइन।
Copy paste.
हजुर, copy paste. Thank you so much दाईलाई पनि अनि हजुरहरूलाई पनि आइदिनु भयो, thank you so much. Plus हाम्रो आकाश भाइ है, अनि पछि भीमफेदी गाइस सबैलाई एकदमै सम्झिन चाहन्छु। Thank you so much. हाम्रो यो हजुर हाम्रो
भिडियो कल गरेर सम्झेँ। त्यो
टिमवर्कले जे होस् राम्रो गर्यो।
अझै राम्रो गर्नेछौँ।
भिडियो कल गरेर रुनु त भएन नि भित्र गएर, आज यत्रो करोडौँ आइनस् बाबु।
होइन भाइ आउने त कतिचोटि कुरो गर्दै थियो, अस्ति बिदाको टाइम पनि थियो, हामीले गीतको लागि बोलाएको पनि थियौँ, अनि हुन्छ भनेर थियो। अब बिचमा हाम्रो पनि यस्तै भयो नि त, अब तालमेलले गर्दा एक दुई महिना यत्तिकै कोल्याप्स भयो नि त, अनि त्यही भएर पनि अनि उसको अहिले फेरि बिदा सिद्धिएछ, फेरि बिदा भएपछि आउँछ भनेर।
ओके, तपाईँको तर्फबाट के भन्नुहुन्छ? तपाईँ शुभकामना दिनु पऱ्यो त।
अब त्यही हो, सबैजनालाई एकदम मेनी मेनी कङ्ग्रेचुलेसन होइन दाइ, वान्स अगेन फेरि यस्तै गीत निकाल्दै जानुहोस्, हामी यस्तै दिँदै जान्छौँ
Thank you.
flop
Okay, sure sure sure.
होइन।
song 2।
अब जुनियरहरू पनि छ, जुनियरहरू पनि अब बिस्तारै बिस्तारै हुँदैछ।
हो नि,
Thank you so much once again तपाईँहरूलाई पनि आइदिनु भयो,
त्यसो भए फ्लप सङ 2 कहिले आउँछ त अब?
लगभग अब कुरा हुँदैछ, अब यही मन्थभित्र नै सायद।
यो फागुनमा सुटिङ हुन्छ होला सायद।
हजुर हजुर,
फागुन सुटिङमा। ल बधाई छ ल त्यसो भए। र नयाँ मेम्बरहरूलाई पनि बधाई छ र welcome
बधाई छ।
धेरै धेरै धन्यवाद, welcome सबैजनालाई।
छ तपाईँहरूलाई।
र सानो मेम्बर र यो
ल सानो नानीहरू के भन्नुहुन्छ?
अनि हाम्रो भिडियोमा सानी नानी चाहिँ ऊ थियो है,
अहिले ठुली भाइ
नानी थियो।
अहिले ठुलो भइसक्यो।
यति भई ओ my God,
बाबु चाहिँ आउँदै होला।
के भन्नुहुन्छ ल भन्नु अब तपाईँले।
के भन्ने,
होइन, thank you very much, यत्रो 10 मिलियनसम्म सपोर्ट गरिदिनु भयो,
अनि
खुसी लाग्यो एकदमै।
अब नयाँ मेम्बरहरूबाट चाहिँ के के भन्नुहुन्छ अब तपाईँहरू?
के भन्ने, पाचक भयो भन त फर्स्टमा,
10 रुपियाँ, 10 रुपियाँ।
पाचक भाइले भन्छ है फर्स्टमा,
टोक्छ।
के भन्नुपर्छ?
के भन्न मन छ तिमीलाई त्यही भन न।
त्यही हो, सपोर्ट गर्दै जानु। हामी यस्तै यस्तै फ्लप सङलाई पनि हिट बनाउँदै जानु। फ्लप भए पनि सङ चाहिँ हिट हुनु।
नाइस वर्ड्स।
यस्तै
अनि नानी
तिमीहरू के भन्ने, तिमीहरू के भन्ने,
हाम्रो स्टुडियो कार्टुन स्टुडियो कपुरधारामा
कार्टुन्स
कार्टुन्स जुनियर्स भन।
छ, एडमिसन ओपन छ
ल भन भन।
हाम्रो स्टुडियो।
मेन चाहिँ अब हाम्रो शिवरात्रि पनि आउँदैछ, यसो त्यसलाई नै टार्गेट गरौँ कि जस्तो पनि लागिरहेछ। प्लस हाम्रो पहिलाको भिडियोहरूमा एक दुईवटा अब हुन्छ नि पार्ट टूहरू टाइपको बन्न बाँकी नै छ, त्यो कुरोहरूलाई चाहिँ मिसाउने सोचिरहेको छौँ हामीले।
ओके, गीत चाहिँ कस्तो किसिमको हुन्छ? थोरै अलिकति।
डान्सिङ भिडियो
डान्सिङ छ, प्लस हामी स्टोरी चाहिँ कनेक्ट गर्छौँ, प्लस अलिकति भनौँ न अलिकति यहाँ अहिले जुन हामीले गरिरहेको डान्सिङ बिटभन्दा नि अलिक फरक चाहिँ छ यो एकदमै अलिकति।
एकदम।
ओके, तपाईँको तर्फबाट नयाँ गीतको।
अब मैले यो गाना रेकर्डिङ गर्दाखेरि नै मैले चाहिँ कार्टुन्स क्रुसँग फेरि एकचोटि गर्ने प्लान गरेको थिएँ स्टार्टिङमा मैले कम्पोज गर्दा नै, र यो फाइनली सकिसकेको छ र मिक्सिङ मैले कोरियोग्राफरको लागि पनि मैले पठाइसकेको छु गीत, र खुसी लाग्छ फेरि मैले सँगै काम गर्न पाउँदा होइन, एकदमै खुसी छु।
ए भाइ पनि आउनु होला।
र आज यो फ्लप सङ फर्स्टको चाहिँ सेलिब्रेसन गर्न पाउँदा झन् धेरै खुसी लागेको छ होइन।
ओके, अब यो माहौलमा फ्लप सङ गीत नसुनिकन त दर्शकहरू अलिकति अपुरै होला होइन, थोरै गीत गाउँ।
हजुर हजुर।
अनि सरोज आसमाले पनि बिचमा थपिदिनु होला।
ओके
हस्, हामी त थपिदिइहाल्छौँ।
ओके, म थोरै गाउँछु। गाजलु आँखा झिमझिम परेली गरेर हेर्दैमा यो मलाई कन्ट्रोल गर्न सकिन, फसेछु बोलीमा। नानीको कहाँ पर्यो घर, नाम के हो के पर्यो हो थर। नानीको कहाँ पर्यो घर, नाम के हो के पर्यो हो थर। नानीको कहाँ पर्यो जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला। Thank you, thank you so much.
Okay, thank you so much. तपाईँहरूको अपकमिङ प्रोजेक्ट अझै राम्रो रहोस्, सफल रहोस्।
हजुर,
अन्त्यमा केही भन्नुहुन्छ सरोज?
अब अन्त्यमा अब त्यही हो, हाम्रो डान्स स्टुडियो चाहिँ कपुरधारामा छ होइन। अब हाम्रो यहाँ एडमिसन अब ओपन भइरहेको छ, प्लस हाम्रो अब जसले राम्रो गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ जहिले पनि हाम्रो ठाउँमा चाहिँ आनन्दले उयो छ भनौँ न, एउटा चान्स दिने ठाउँ पनि छ, प्लस तपाईँहरूले आफ्नो ट्यालेन्ट देखाउने ठाउँ पनि छ। सो आउनुहोस्, मजाले गर्नुहोस् होइन। यहाँनिर अब गरिरहेकोहरू पनि कतिजना पुरानो हुनुहुन्छ, कतिजना नयाँ हुनुहुन्छ, यहाँ चेन्ज भइरहेको छ, जसले मिहिनेत गर्छ उसले पाइरहेको छ चान्स। सो आउनुहोस्।
सानो सानो नानीहरू चाहिँ कति वर्षदेखि यहाँनिर चाहिँ आउन सकिन्छ हो खासमा चाहिँ?
जोइन
हाम्रो 4-5 वर्ष
4.5-5 वर्षदेखि हुनुहुन्छ,
4-5 वर्षदेखि नै छ हाम्रो स्टुडेन्टहरू।
4.5, 4 वर्षदेखि।
4 वर्षभन्दा माथिको हुनुहुन्छ।
किनभने काकाको पनि छोरी आउने छ।
ए
ए होइन, नडराउँदा हुन्छ तपाईँको।
होइन, क्लास चाहिँ अब जस्तो कि बेलुका कति बजीदेखि सुरु हुन्छ नानीहरूको?
हाम्रो बेलुका 5 बजीदेखि सुरु छ। अहिले चाहिँ भइरहेछ क्लास, हिपहप क्लास भइरहेछ। त्यस पछाडि 6 to 7 modern छ, अनि 7 to 8 modern छ।
ए
कहाँ सबै अहिले भन्दा गाउँ यहाँ आउनुपर्छ बुझ्नलाई।
यहाँ आएर बुझ्नु पऱ्यो नि, यहाँ आएर बुझ्नु पऱ्यो नि।
बुझ्नलाई यहाँ आउनुपर्छ तपाईँहरू।
Okay, thank you so much. तपाईँहरूको अब नयाँ रिसेन्ट अब यो नयाँ टिमसँग अब फेरि अस्ति भर्खर एउटा गीत चाहिँ गर्नुभयो रेली माइटु,
रेली माइटु
रेली माइटु पानको पातमा मान्छु।
2
अब त त्यही आउने हाम्रो ग्रुपको भनेको
हाम्रो अब आउने भनेकै डाइरेक्ट यही हो, फ्लप सङ 2 आउँछ।
फ्लप सङ 2।
लभ सङ 2 नै हो।
डाइरेक्ट फ्लप
फ्लप सङ या।
हजुर
ओके, त्यसको लागि तयारी प्र्याक्टिसहरू गरिरहनु भयो होला।
हजुर भइरहेछ।
प्र्याक्टिस त हाम्रो खासै 3-4 महिना अगाडि भयो पहिला ग्रुप हुँदा पनि, तर त्यही भएर स्पिड भयो, अनि त्यही भएर अनि अहिले चाहिँ फेरि अब नयाँ फेरि कोरियोग्राफी फेरि सुरुवात गरिरहेको छौँ।
तपाईँले जुन अहिले पहिलोचोटि गर्नुभयो नि, तपाईँहरूको यो नयाँ टिमबाट फेरि एउटा लडिसकेपछि फेरि उठेर दौडिने मा जानुभयो नि तपाईँहरू, कस्तो रह्यो त्यो एक्सपिरियन्स अलिकति सेयर गरौँ न सरोजकै मुखबाट। के थियो, कस्तो थियो त्यो तपाईँले जुन गर्नुभयो होइन?
अब हाम्रो त त्यही त हो नि, अब जसको पनि त्यस्तो पर्दा गाह्रो त भइहाल्छ नि, त्यो पर्नेलाई थाहा भए जस्तै त हो नि। अब पर्दा त गाह्रो भएको थियो, हामीलाई पनि भयो होला, आफ्नो ठाउँमा सबैलाई भयो होला पर्ने जतिलाई होइन। अब त्यो हुँदाखेरि अब गाह्रो भएको थियो, जस अन्डरग्राउन्डै बसियो हल्का टाइम।
म चाहिँ हजुर के भन्न, म चाहिँ एकदमै होइन उहाँलाई चाहिँ एकदमै उहाँ देखेर छक्क पर्छु क्या, यति स्ट्रङ म्यान हुनुहुन्छ होइन। अब त्यस्तो गाह्रो टाइममा पनि म त हारै खाइसकेको थिएँ क्या। अब उहाँले चाहिँ होइन गर्नुपर्छ, हामीले आफूले आफूलाई प्रुभ गर्नुपर्छ भनेर कति इन्सपायर गर्नुभयो होइन, कति कति आँट दिनुभयो क्या। अनि जोस् अहिले चाहिँ
फेरि एकदम इनोसेन्ट छ क्या एकदमै। यो कुराहरूले चाहिँ उसलाई एकदम इफेक्ट गरिहाल्छ क्या, साथीभाइहरू छुट्यो नि त उसलाई परिहाल्छ क्या मनमा, मेरो साथीहरू नछुटेको भए हुन्थ्यो, सँगै हुर्क्यौँ, सँगै बढ्यौँ, सँगै धेरै ठाउँमा स्ट्रगल गरेर भनौँ न एउटै थालमा खाना खाएको, भनौँ न एउटै फ्यामिली जस्तै बसेको मेम्बर चाहिँ छुटिँदा होइन, अब 5 औँलामा अब 4 औँला छुटिँदा कस्तो हुन्छ, त्यस्तै फिल भयो जस उसलाई चाहिँ, मैले बुझेअनुसार होइन।
त्यही हो, अब हाम्रो अब जसले पर्छ त्यसलाई चाहिँ भित्रबाट लास्ट गाह्रो भइरहन्छ, बाहिरले देख्ने बेला त अब अर्कै देख्छ नि, किनभने त अब हामी रुएर हिँड्नु भएन नि त।
हो नि, तर भित्रभित्र धेरै रोएको छ होइन।
त्यही हो, अब मान्छेले दाइले फोन गर्नुभएको थियो राति।
मैले नि कुरा गरेको थिएँ, मैले नि फोन गरेको थिएँ होइन राति, जस मैले अब यस्तै हुन्छ लाइफमा भनेर होइन, जस धेरै उसलाई जस धेरै दुखाएको थियो मन चाहिँ छुटिँदा, भनौँ न 5 औँलोमा 4 औँला छुटिँदा कस्तो पीडा हुन्छ त्यो उसलाई थाहा छ क्या एकदम। जस
त्यही हो, अब छुट्टी नहुने छुट्टियो, छुटेपछि पनि जे नहुनु पर्ने त्यही भयो कि।
अब दौडिसक्यो।
त्यो कुरोले गर्दाखेरि सबैलाई नै असर पर्यो भनौँ। अब चाहिँ लाइफ एउटा आफ्नो ठाउँमा छ, अब आफूले आफ्नो ठाउँबाट गर्ने हो। जस दुश्मनी भन्ने कुरो केही पनि हुँदैन, केही पनि छैन हाम्रो तर्फबाट पनि। सो हामी चाहिँ अब आफ्नो ठाउँमा अब नयाँ टिम बनाइसकेको छौँ। अब हाम्रो जिम्मा भनेको नयाँ टिमलाई कसरी माथि लग्ने, पहिला पनि धेरै टुक्रिसकेको थियौँ, नयाँ टिमहरू आयो कसरी माथि लग्ने त्यही सोचेको छौँ। अहिले पनि हाम्रो अब नयाँ टिम छ, त्यसलाई अब जे होस् हुन्छ नि, अब एउटा आफूले त गाइड गर्ने त हो नि, गाइड गर्ने हो, प्लस आफूले प्र्याक्टिस गराउने हो। अब उनीहरूमा आफ्नो ट्यालेन्ट आफैमै छ, ट्यालेन्ट नभए यहाँसम्म पुग्दैन थियो, उनीहरूको ट्यालेन्टले अझै यो कार्टुन स्कुललाई अझै माथि लगोस् भन्ने सोचिरहेको छु। हामीले जहाँसम्म गर्नुपर्ने गरिसक्यो, अब जुनियरको पालो छ होइन, जस हाम्रो नामलाई चाहिँ जिन्दगीभर उनीहरूले अगाडि बढाइरहेको छ, त्यही सोचिरहेको छु।
टिम लिडरको हिसाबले तपाईँलाई चाहिँ सबैभन्दा बढी मोटिभेसन चाहिँ कसले दियो तपाईँलाई, जुन योग भयो नि, त्यसमा तपाईँलाई सबैभन्दा मोटिभेसन अथवा परिवारको साइडबाट के थियो तपाईँलाई चाहिँ सरोज?
हजुर, परिवारले अब भनिराख्नुहुन्थ्यो होइन, अब जो सपोर्ट त गर्नुहुन्छ सबैको परिवारले अहिले त होइन, तर मोटिभेसन त आफै हुने जस्तो भयो क्या। अब त्यो परेपछि थाहा हुँदो रहेछ आफूलाई कसरी, त्यो मेन भने चाहिँ त्यही हो गुगल। अब गाह्रो भयो भने त्यो कोर्सहरू पढेर बस्छु क्या, एकदमै धेरै हुन्छ नि आफूलाई चित्त बुझाउनलाई।
ए नानीले इन्करेज गर्थ्यो होला।
ऊ त अब गरिहाल्छ नि, ऊ त फर्स्टै भइहाल्यो नि
म त
सबभन्दा मेनै नानी रहेछ होइन, इन्करेज गर्ने, सम्हाल्ने होइन।
होइन त्यो बेला त, तर म एकदमै उ भइसकेको थिएँ क्या, उहाँले सम्हाल्नु भयो।
होइन। उसले नि भन्छ होइन, अब केटी मान्छे हो झन् केटा मान्छे भन्दा नि गाह्रो हुन्छ नि त केटी मान्छेलाई, झन् अब त्यो टाइममा त उसलाई धेरै नै गाह्रो भयो नि त। अनि त्यो बेला अब एकअर्कालाई सपोर्ट गर्थ्यौँ, त्यही त हो नि। अब मेन भने चाहिँ अब हाम्रो ड्याडी मम्मीहरू प्लस हाम्रो साथीहरू डेली मेसेज पठाइरहेको हुन्थ्यो भाइ साथीहरू, त्यो बेला सब ठ्याक्कै न्यु कार्टुन्सको भएको थियो नि त, मेसेज पठाइदिन्छु हामी छौँ हामी छौँ भनेर हुन्छ नि, टेन्सन नलिई।
मम्मी ड्याडीहरू दाइ
म चाहिँ यहाँ आउँदैन थिएँ कि, अब बाहिरै बस्दिन्थेँ कि आनन्दले हुन्छ नि। अब टेन्सन धेरै भइरहेको थियो, अनि त्यही भएर चाहिँ सपोर्ट गरेँ। जस कार्टुन्सको आसमा त भइहाल्यो, आसमाले त हरेक टाइम यहाँ कार्टुन्सको मेन माथि पुग्नुमा त आसमाको पनि धेरै हात छ नि त, किनभने उसले अब धेरै नै मिहिनेत गरेछ भनौँ न यो ठाउँमा पुगेर हुन्छ नि। अब नत्र अब जस्तै एउटा केटी मान्छेको लागि अब कतिवटा ग्रुपमा पनि देख्छु मैले, एउटा ग्रुपमा हुन्छ सबैजना, तर सबैले आफ्नो बाटो रोजेर गइसक्यो नि त। तर उसले अहिलेसम्म पनि कार्टुन्स क्रुलाई नै माथि पुऱ्याउँछु भनेर गरिरहेछ नि। सो सबभन्दा धन्यवाद आसमालाई छ नि त।
तपाईँलाई पनि
यो साथ कहिले नछोडोस्।
फेरि अरू केक लिएर आऊ तिमी जाऊ।
तपाईँको खासमा चाहिँ अलिकति मैले जोडिहालेँ, मैले सरोज कुरा आइहाल्यो, फ्युचर नदेखेर साथीहरू फ्युचर देखेन भनेर भिडियोहरू जुन बन्यो, तपाईँको परिवारमा चाहिँ सरोज तपाईँ एउटा टिम लिडर भएको कारणले परिवारले चाहिँ कतिको फ्युचर देखेर तपाईँलाई कतिको विश्वास गर्नु भएको छ
हजुर, सबैले फ्युचर त देखायो होला नि होइन। अब यस्तो
कि गाली गर्नुहुन्छ कि कहिलेकाहीँ?
जब आफ्नो ट्यालेन्टमा भरोसा हुन्छ फ्युचर देखिन्छ क्या जसले पनि, त्यो आफ्नै ट्यालेन्टमा भरोसा आफू पहिला चिन्न जरुरी छ भने मैले के गर्दैछु, मैले आफ्नो अब आफूले एउटा ड्रिम हुन्छ नि हजुरको, सबैको आफ्नो आफ्नो ड्रिम हुन्छ, तर ड्रिमको लागि त गर्नु पऱ्यो नि त। जब गर्दैन भने आफूमा होपलेस भइहाल्छ, मेरो केही हुँदैन भनेर। अब घरमा बसेर त सबै कुरो पाउँदैन नि त, बाहिर निक्लिनुपर्छ, दौडिनुपर्छ, कम्पिटिसनमा अलिकति भिज्नुपर्छ, अनि थाहा हुन्छ नि त यो बाहिर कस्तो छ, हामीले यहाँ जम्नलाई कस्तो हुन्छ, कतिचोटि हार खाइन्छ हामीले त्यो ठाउँमा पुगेर, तर अगाडि बढ्दै जानु पऱ्यो नि त। अनि त्यो कुरोले पनि अब धेरै नै उ गर्छ, आफूमा चाहिँ हुनु पऱ्यो क्या, मैले सक्छु भनेर। यो कसले पनि त्यस्तो चाहिँ हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्दैन।
बिलिभ हुनु। अनि एउटा कुरा यस्तो हो, फ्युचर भन्ने कुरा अहिले एकछिनपछि के हुन्छ थाहा हुँदैन होइन। पहिला कुरा त अब फ्युचर भन्ने कुरा कसैले देखाएको छैन क्या, त्यही भएर अहिले नै अब आफूलाई जे मन लाग्छ, आफूलाई अब जेले खुसी दिन्छ त्यसमा अब गर्नु पर्यो।
हिजोसम्म त हामीले नि फ्युचर देखेर डान्स गरे त होइन, कसैले पनि होइन नि त।
हजुर
जब आएर अब यो ठाउँमा नाम कमायो त्यसपछि सबैले फ्युचर खोज्न थाल्यो नि त। तर हामी त पहिल्यैदेखि नै यही गर्छु भनेरै गरे हो नि त। त्यसैले आफूले गरेको कुरोमा बिलिभ हुनु पऱ्यो, आफूले गरेको कुरोमा एकदमै डेडिकेसनै छैन होइन, मेहनत छैन होइन, म यो पनि गर्छु त्यो पनि गर्छु त्यो पनि गर्छु भन्यो भने त फ्युचर केहीमा पनि हुँदैन। मेन भनेको आफ्नो एउटा चाहिँ हुनु पऱ्यो, एउटै ठाउँमा हुन्छ नि, एउटा घोडाको ला हुन्छ नि, एउटै ठाउँमा पुग्नुपर्छ भने जस्तो हो, त्यस्तो हुनु चाहिँ पऱ्यो यदि फ्युचर देख्नु छ भने।
चटपटे
यो प्राकृतिक नियम हो र छोरा हुर्किसकेपछि अथवा भाइ बढिसकेपछि छिमेकी बन्न जान्छ र त्यो होस्।
हजुर
र तपाईँहरू दुईजनाको खासमा चाहिँ साथ चाहिँ अझ बलियो होस् र सँगसँगै यो टिमको सबै मेम्बरहरू पनि अझ बलियो हुनुहोस्, अगाडि बढेको हामी हेर्न चाहन्छौँ।
हामी त बलियो छौँ,
हामी त बलियो छौँ नि, म त
सबैजना बलियो हुनैपर्छ क्या। अब यो कुरोलाई धेरै बिग इस्यु नबनाइकन हुन्छ नि, आफ्नो ठाउँमा अब राम्रो काम गर्ने हो क्या। मेन भनेको हाम्रो काम भनेको इन्टरटेन दिने काम हो, त्यही कुरोलाई अगाडि बढाउँदै जाने हो।
त्यही
छुटेर गए पनि एकअर्कालाई देखाउने भन्दा पनि यो ठाउँको लागि चाहिँ के गरौँ भन्ने हो नि त, आफ्नो ठाउँबाट त्यही हो त।
जस्तो सरोज, जुन समयमा कार्टुन क्रू चाहिँ एउटा थियो नि होइन, जुन घटनामा होइन, त्यति बेला आफै तपाईँहरू एकदम धेरै तनावमा पनि हुनुहुन्थ्यो होइन। त्यसपछि उठ्नको लागि धेरै मोटिभेसनहरू धेरै मान्छेहरूको पनि मिल्यो होला होइन। नयाँ क्रू बनाउनुको लागि होइन, क्रुबाटै छुटिसकेको साथीहरूले पनि गइसक्नु भएको थियो होइन। त्यो नयाँ जुन क्रू मेम्बरहरू ल्याउनको लागि कति गाह्रो भयो होइन, अलिकति हुन्छ नि, किनभने आउन चाहने त धेरै थियो होइन, कसरी विश्वास गर्ने भन्ने पनि थियो होला नि।
त्यही मेन कुरा त्यही
यहाँ आउन जानु त धेरै हुन्छ क्या, तर सबैजनालाई नाम कमाउनु छ नि त, नाम मात्र कमाउनु होइन नि त, अलि प्यासन पनि हुनु पऱ्यो नि त त्यो कुरा। मलाई चाहिँ त्यो कुरो लाग्छ मेन भनेको मेहनत कहाँसम्म दिन सक्छौ। म डाइरेक्ट भाइहरूलाई पनि सोधेँ हो, तिमी कहाँसम्म गर्न सक्छौ, फ्युचर देखेछ? म डाइरेक्ट त्यही सोध्छु होइन। आफ्नो कुरोमा चाहिँ आफूले आफूमा बिलिभ हुनु पऱ्यो क्या, म यही कुरो गर्छु भनेर। यदि त्यो गर्छौ भने कार्टुन्सको खाली छ, नत्र भए हामीले पनि त अहिले प्रोफेसनल बबाल डान्सर लिन्थ्यो होला नि कार्टुन्समा। भाइ हाम्रै स्टुडेन्ट हो होइन, अब भर्खर आएको धेरै पनि महिना भएको थिएन, तर एउटा हुन्छ नि होइन दाइ म गर्छु भनेर आयो नि त। मलाई चाहिँ त्यस्तो मान्छेहरू राम्रो लाग्छ क्या, होइन गर्छु। उसलाई पनि अब हामीहरू डान्स गर्न जाँदाखेरि भाइ गरिराख्नुहुन्थ्यो,
उहाँहरूको लागि त एउटा प्लेटफर्म हो होइन, तर तपाईँले चाहिँ कसरी एउटा किनभनेदेखि टिममा तपाईँले विश्वास गर्दा गर्दै त्यसरी चाहिँ तपाईँहरू टुट्नु परेको अवस्थामा होइन, फेरि नयाँ मान्छेलाई चाहिँ विश्वास गर्ने होइन अलिकति गाह्रो होला।
गाह्रो त हुन्छ तर गर्नै पऱ्यो नि। अब अब एकजना मान्छे खराब हुन्छ भन्दैमा अरू पनि सबै हुँदैन नि त।
अहिले मात्रै होइन नि त टुटेको, पहिला पनि थियो।
पहिला पनि टुट्या हो।
यो त फोर्थ जेनेरेसन हो अहिलेको।
अब टुट्यो कसरी भन्ने हो होइन, अब तपाईँ र मेरो सम्बन्ध बिग्रियो भन्दैमा अर्कोसँग तर नराम्रो हुन्छ भन्ने छैन नि त। ठिक छ, भोलि गएर अब आफ्नो भविष्य देख्दैन भने छोडेर जान सक्छ सबैले, तर अब जबसम्म हुन्छ मैले गाइड त गर्नु पऱ्यो र कोही मान्छे होइन म गर्छु भनेर आउँछ भने मैले त्यसलाई चाहिँ साथ चाहिँ दिनुपर्छ। त्यही हो।
Thank you so much interview दिनुको लागि।
Thank you, thank you,
ल congratulation है।
Thank you so much.
thank you दाई।
ल नानी है मलाई।